हेलो हेलो हेलो, हामी चाहिँ अहिले दुबईदेखि फर्किएर चाहिँ हाम्रो चाहिँ 18 तारिक हाम्रो चाहिँ फ्लाइट भएर चाहिँ दुबईबाट चाहिँ हामी काठमाडौँ आएका थियौँ 19 तारिक 4 बजे चाहिँ हैन। अहिले हामी आउँदाखेरि चाहिँ हामी सबैजना यहाँ दिदीहरू हुनुहुन्छ सबैजना हैन, सबै दिदीहरू प्रेग्नेन्ट हुनुहुन्छ म्याक्सिमम हैन, सबै दिदीहरू हुनुहुन्छ यहाँ चाहिँ, उहाँहरू सबै प्रेग्नेन्ट हुनुहुन्छ है। र हामी काठमाडौँ आइसकेपछि हामीले चाहिँ 2 दिनदेखि हामीले के खाना पाएको छैनौँ। काठमाडौँ आएपछि हामीले होल्डिङ सेन्टरमा राखियो, त्यसपछि हामीलाई चाहिँ यता आउनको लागि भनेर चाहिँ पोखरा ल्याउनको लागि चाहिँ हामीलाई ल्याइयो। ल्याइसकेपछि चाहिँ हामी चाहिँ त्यसपछि कलङ्की ल्याएर हामीलाई 5-6 घन्टा होल्ड गरियो एकैचोटि है। त्यसपछि बिचबिचमा ल्याएर सबै ठाउँमा होल्ड गरियो र हामीले आजको राति पनि हामीले यत्तिकै बस्यौँ। दिदीहरूको मेडिसिन पनि छैन, कसैको खाना पनि छैन, पानी पनि छैन, सुत्न पनि केही पनि छैन। र अहिले हामीले चाहिँ यहाँ यो के अरे मुगलिन पारी आएर तनहुँ, हामी मुगलिन क्रस गरेर तनहुँ टेकिसकेपछि यहाँ चाहिँ एउटा पुरा के अरे आर्मी चाहिँ क्याम्प रहेछ आर्मीहरूको होइन। त्यहाँ बसेर कुरा गर्दाखेरि हामी यहाँ अब रातभरि यहीँ बस्यौँ। बसेर अहिले एकैचोटि चाहिँ हामीले चाहिँ अब ल हामी जान पर्यो, हामी सकिएन भन्दाखेरि चाहिँ त्यहाँको एकजना अब आर्मीको एकजना उहाँको चाहिँ एउटा के अरे सरले चाहिँ अलिकति मिसबिहेभ गरेर तपाईँलाई चाहिँ अलिकति चाहिँ अब कस्तो गैर जिम्मेवारी कुराहरू चाहिँ गर्नुभयो। र हामी यहाँ पीडित दिदीहरू हुनुहुन्छ, उहाँले के के बोल्नु भएको छ होइन, जसो जसै हामी चाहिँ यो गर्न गइरहेका छौँ होइन, उहाँहरूको कुरा चाहिँ सुन्नु होला हजुर चाहिँ। ल दिदी भन्नु त के भयो, के गर्नुभयो भने चाहिँ भन्नुहोस् त हजुरले, मास्क खोलिदिनु एकचोटि।
अब यस्तो भइरहेछ है, अवस्था यस्तो छ हाम्रो है। हामीलाई न खाना छ, हामी आएको 19 तारिकको फ्लाइटमा आएको, 8 बजेदेखि रातभरि त्यहाँ बसेर अहिले यहाँ कति दिन, 2 दिन भयो हामी यहाँ आएको। न खाना व्यवस्था छ, न के छ, न पानी पनि दिया छैनन् कि पानी पनि। यस्तो अवस्था छ, दबाई खाने अवस्था छ, अनि
पानी परिरहेछ यो चिसोमा उहाँ र स्वस्थ आएको मान्छे पनि यहाँ बिरामी भइएला जस्तो डर पो भइरहेको छ।
दबाई खान पाएको छैनौँ, यस्तो अवस्था छ। बसेको बसै छौँ, सुत्न त टाढाको कुरा भयो, बसेको बसै छौँ। अब यस्तो अवस्थामा बसेर यहीँ पाउने हो कि के गर्ने हो हामीले? डेलिभरी यहीँ गरिदिने हो हाम्रो कि के गर्ने? कसैले उद्धार गरिदिने हो हामीलाई?
उद्धार गर्ने कुरा गर्दाखेरि उहाँ मोरे फाल्छौँ भन्ने मान्छे पनि भेटाइयो हामीले।
उद्धार गर्दाखेरि पुलिससित यसो भन्दाखेरि उनले भन्छन् 5 घन्टा पहिला कलङ्कीमा वेट गराए, होल्ड के पार्टी प्यालेसमा होल्ड गराए, त्यसपछि यहाँ ल्याएर रातभरि होल्ड गराएर भन्छन् के अरे बस कुर्न लगाएको। अब जतिवटा फ्लाइट आउँछ त्यतिवटालाई हामीले कुरेर बस्छौँ त यहाँ। अब त्यो त सक्दैनौँ नि हामीले, न खाना पाएछ न के गर्न पाएछ हामीले। यहाँ कता हो हामी जान्छौँ आफ्नै तरिकाले, सरकारले गर्न सक्दैन भने ठिकै छ, हामीलाई छोडिदिनु बरु, हामी आफ्नै तरिकाले आफ्नै घर गएर बस्छौँ। यस्तो चालले भएन, हामीलाई केही गरिदिन पर्यो जस्तो लाग्छ।
उहाँले चाहिँ अब मरे फालिदिन्छु भन्ने कुरा गर्नुभयो नि दिदी।
हजुर फालिदिन्छ यसो भन्नु आएको। हामीले कुरा गर्दाखेरि के अरे हामी यस्तो चालले अब मरिन्छ भन्दाखेरि मऱ्यो भने लिएर गएर फालिदिन्छौँ भन्ने कुरा गर्छन् प्रशासनले।
उहाँको चाहिँ नाम थाहा छ, उहाँ सरको नाम चाहिँ
त्यस्तो बुद्धको के बुद्ध भन्ने कुरा नाम थियो उहाँको।
यहाँ अहिले मुगलिनमा होइन त, मुगलिन।
यो त छिर्किने उसको टोलको रहेछन् सबै आर्मीहरू त्यहाँको रहेछन्।
हजुर
तिनीहरूको मिसबिहेभियर हेर्दाखेरि अलि राम्रो लागेन। हामी जे जसो भए पनि परदेशबाट यहाँ आउँदाखेरि, आफ्नो मुलुकमा आउँदा, देशमा आउँदाखेरि अलिकति त राम्रो व्यवहार हुन पर्यो नि।
हजुर हजुर।
हामीले सबले कोरोना टेस्ट गरेर आएछौँ, सबलाई त्यो सबभन्दा त्यो टेन्सन पो लाग्छ हामीलाई कि हामीले कोरोना टेस्ट गर्दा पनि नेगेटिभ आउँदा पनि यहाँ खाना छैन। होटलमा सोद्धाखेरि खाना दिन्न मरे यस्तालाई। हामीले गरेकै के छौँ र हामीले खाना माग्दा पैसा दिँदा पनि खाना नपाइएर बसेका छौँ हामी यहाँ। यति पीडित भएको छौँ, के गर्ने हो हामीलाई? अब उद्धार गर्ने हो।
त्यति मात्रै कहाँ हो र, त्यति मात्रै हो र दिदी?
हजुर
त्यहाँ के त एयरपोर्टमा देख्नु भएन, लगेज एउटा उठाउनलाई झन् नआएको हामीलाई।
लगेज उठाउने एउटा मान्छे आएन।
हामी आफैले उचालेर राख्नु
हामी यस्तो
हामी सबै यो
पर्यो त्यो लगेज।
8-8 महिना 9-9 महिना भएको आइमाईहरूले
प्रेग्नेन्ट लेडीहरूले आफै आफै
उद्धार गर्ने भनेर प्रेग्नेन्ट लेडीहरूलाई उद्धार गरेको यही हो त सरकारले?
त्यसरी उद्धार
खालि प्लेनमा चढाएर कोचाकोच गरेर यहाँ ल्याउँदा मात्रै उद्धार हुँदैन नि त। लिएर आएर सुरक्षित ठाउँमा लगिदिनु पर्यो, के गर्ने हो गरिदिनु पर्यो नि। यहाँ लिएर आएर यता वेटिङ गराएको छ, यता वेटिङ गराएको छ, न खान छ, न बस्न छ, न सुत्न छ। अरू जस्तो भए केही हुँदैन थियो। प्रेग्नेन्ट लेडीहरूको लागि त केही गरिदिनु पर्यो सरकारले। हामी अहिलेदेखि होइन बसेको, 3 दिन भइसक्यो।
केही कुरा राख्दाखेरि प्रशासनमा केटाहरूले त कुरै राख्नै हुन्न। केटाहरूलाई कुरा राख्दा बित्तिकै पिट्न आउन चाहिँ गरेछ। हामीलाई यस्तो अवस्था भयो, हामीलाई गाह्रो भयो भन्दाखेरि हाम्रो काम होइन, हाम्रो जिम्मेवारी होइन त्यो। हामीले भने हामीलाई खाना त उपलब्ध गराइदिनु, त्यो भन्दा पनि हामीलाई त्यही भने कि हाम्रो रेस्पोन्सिबिलिटी होइन अरे। कसको हो त फेरि रेस्पोन्सिबिलिटी?
हामी यत्तिकै बस्ने, यस्तै हो भने यहीँ डेलिभरी गराएर बस्छौँ हामी, त्यत्तिकै बस्ने हामी।
हजुर, अब एकजना दाई पनि हुनुहुन्छ होइन, उहाँको पनि प्रशासनमा कुरा भएको छ। दाइ यसो हजुर त मास्क खोलेर चाहिँ कुरा गरिदिनु होला। हजुर चाहिँ के भएको थियो सर, प्रहरी प्रशासन सरले के भन्नुभएको थियो हजुर? सर त्यो भनिदिनु होला हजुरले चाहिँ आफ्नो सबै कुराहरू भनिदिनु एकचोटि।
हामीहरूले उहाँलाई हामी यस्ता जानकारीहरू बुझ्न आउँदाखेरि उहाँहरू हाम्रो गाडीमा यस्तो यस्तो छ, यस्तो यस्तो हुनुहुन्छ सबै, हामी दुईजना बाहेक भन्दाखेरि उहाँहरूले भन्ने कुरा गर्नुभएको थियो।
हाम्रो यहाँ टोटल कति 14 जना हुनुहुन्छ दिदीहरू प्रेग्नेन्ट लेडीहरू होइन त? 16 जना छौँ हामी पेसेन्जर, 14 जना चाहिँ हामी प्रेग्नेन्ट दिदीहरू हुनुहुन्छ सबैजना होइन त?
हजुर,
अनि उहाँ सरले के भन्नुभयो सर? हजुर सरलाई भनिदिनु त हजुर एकचोटि,
उहाँले चाहिँ तपाईँहरूको के प्रब्लम हो, सबैको यस्तै छ, सबै यस्ता केसहरू हामीले गरिरहेछौँ यताउता भन्ने कुरा गर्नुभयो। अनि त्यही माथि उहाँहरूले चाहिँ
के भन्नु मिसबिहेभहरू गर्नुभयो उहाँले चाहिँ।
हजुर
मिसबिहेभ गर्ने, अलिक नराम्रो बोल्ने त्यस्तो होइन।
अब हामी केटीलाई चाहिँ मिसबिहेभ गर्नुभयो, उहाँलाई त भनिहाल्यो,
नराम्रो शब्दहरू युज गर्नुभयो, त्यसमा चाहिँ अलिकति दुःख लाग्यो।
दुःख लाग्यो।
यो चाहिँ अब हामीले दिदीहरूसँग बुझ्दाखेरि चाहिँ होइन, सबै कुरा बुझ्दाखेरि चाहिँ अब प्रशासन सरले चाहिँ एकजना सरले चाहिँ के अरे तपाईँहरूलाई चाहिँ अब के अरे तपाईँलाई के समस्या छ र तपाईँलाई मर्यो भने तपाईँलाई यहीँ फालिदिन्छौँ भन्ने कुरा गर्नुभएछ होइन।
यो भन्नुभएको छ।
हामी सबैजना चाहिँ उहाँ विदेशबाट यस्तो अवस्थामा यो प्रेग्नेन्ट लेडीको अवस्थामा सबैजना हाम्रो यहाँ 16 जना छ, 16 जना चाहिँ 14 जना दिदीहरू चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ। उहाँहरू पोखरा जानुपर्छ, कोहीलाई बेसार जानु छ, कोहीलाई भिमाल जानु छ, कोहीलाई बागलुङ छ, कोहीलाई म्याग्दी जानु छ, हेर्नुहोस् होइन। तर यो अवस्थामा चाहिँ यो प्रशासनले यस्तो गरेको प्रति सबैजनाको चाहिँ यो चाहिँ के छ भन्दा एकदमै यो चाहिँ अब एकदमै सबभन्दा नराम्रो पछि भएको छ हेर्नुहोस् होइन। अब हामीले सरकारले उद्धार गर्छ भनेर हामी यहाँ आइसकेपछि उद्धार गर्ने सरकार खै त नि, अब प्रशासन यही त होइन नि, यति गैर जिम्मेवार प्रशासन भयो त भएन नि त तपाईँको चाहिँ। हो ठिक छ, हो सरकारले गरेको छ आफ्नो ठाउँबाट। हेलो हेलो हेलो, हामी चाहिँ अहिले दुबईदेखि फर्किएर चाहिँ हाम्रो चाहिँ 18 तारिक हाम्रो चाहिँ फ्लाइट भएर चाहिँ दुबईबाट चाहिँ हामी काठमाडौँ आएका थियौँ 19 तारिक 4 बजे चाहिँ होइन। अहिले हामी आउँदाखेरि चाहिँ हामी सबैजना यहाँ दिदीहरू हुनुहुन्छ सबैजना होइन, सबै दिदीहरू प्रेग्नेन्ट हुनुहुन्छ म्याक्सिमम होइन, सबै दिदीहरू हुनुहुन्छ यहाँ चाहिँ, उहाँहरू सबै प्रेग्नेन्ट हुनुहुन्छ है। र हामी काठमाडौँ आइसकेपछि हामीले चाहिँ 2 दिनदेखि हामीले के खाना पाएको छैनौँ। काठमाडौँ आएपछि हामीले होल्डिङ सेन्टरमा राखियो, त्यसपछि हामीलाई चाहिँ यता आउनको लागि भनेर चाहिँ पोखरा ल्याउनको लागि चाहिँ हामीलाई ल्याइयो। ल्याइसकेपछि चाहिँ हामी चाहिँ त्यसपछि कलङ्की ल्याएर हामीलाई 5-6 घन्टा होल्ड गरियो एकैचोटि है। त्यसपछि बिचबिचमा ल्याएर सबै ठाउँमा होल्ड गरियो र हामीले आजको राति पनि हामीले यत्तिकै बस्यौँ। दिदीहरूको मेडिसिन पनि छैन, कसैको खाना पनि छैन, पानी पनि छैन, सुत्न पनि केही पनि छैन। र अहिले हामीले चाहिँ यहाँ यो के अरे मुगलिन पारी आएर तनहुँ, हामी मुगलिन क्रस गरेर तनहुँ टेकिसकेपछि यहाँ चाहिँ एउटा पुरा के अरे आर्मी चाहिँ क्याम्प रहेछ आर्मीहरूको होइन। त्यहाँ बसेर कुरा गर्दाखेरि हामी यहाँ अब रातभरि यहीँ बस्यौँ। बसेर अहिले एकैचोटि चाहिँ हामीले चाहिँ अब ल हामी जान पर्यो, हामी सकिएन भन्दाखेरि चाहिँ त्यहाँको एकजना अब आर्मीको एकजना उहाँको चाहिँ एउटा के अरे सरले चाहिँ अलिकति मिसबिहेभ गरेर तपाईँलाई चाहिँ अलिकति चाहिँ अब कस्तो गैर जिम्मेवारी कुराहरू चाहिँ गर्नुभयो। र हामी यहाँ पीडित दिदीहरू हुनुहुन्छ, उहाँले के के बोल्नु भएको छ होइन, जसो जसै हामी चाहिँ यो गर्न गइरहेका छौँ होइन, उहाँहरूको कुरा चाहिँ सुन्नु होला हजुर चाहिँ। ल दिदी भन्नु त के भयो, के गर्नुभयो उहाँले चाहिँ भन्नुहोस् त हजुरले, मास्क खोलिदिनु एकचोटि।
अब यस्तो भइरहेछ है अवस्था, यस्तो छ हाम्रो है। हामीलाई न खाना छ, हामी आएको 19 तारिकको फ्लाइटमा आएको, 8 बजीदेखि रातभरि त्यहाँ बसेर अहिले यहाँ कति दिन, 2 दिन भयो हामी यहाँ आएको। न खाना व्यवस्था छ, न के छ, न पानी पनि दिया छैनन् कि पानी पनि। यस्तो अवस्था छ, दबाई खाने अवस्था छ, अनि
पानी परिरहेछ यो चिसोमा, उहाँ स्वस्थ आएको मान्छे पनि यहाँ बिरामी भइएला जस्तो डर पो भइरहेछ त।
दबाई खान पाएको छैनौँ, यस्तो अवस्था छ। बसेको बसै छौँ, सुत्न त टाढाको कुरा भयो, बसेको बसै छौँ। अब यस्तो अवस्थामा बसेर यहीँ पाउने हो कि के गर्ने हो हामीले? डेलिभरी यहीँ गरिदिने हो हाम्रो कि के गर्ने? कसैले उद्धार गरिदिने हो हामीलाई?
उद्धार गर्ने कुरा गर्दाखेरि उहाँ मरे फाल्छौँ भन्ने मान्छे पनि भेटाइयो हामीले।
उद्धार गर्दाखेरि पुलिससित यसो भन्दाखेरि उनले भन्छन् 5 घन्टा पहिला कलङ्कीमा वेट गराए, होल्ड के पार्टी प्यालेसमा होल्ड गराए, त्यसपछि यहाँ ल्याएर रातभरि होल्ड गराएर भन्छन् के अरे बस कुर्न लगाएको। अब जतिवटा फ्लाइट आउँछ त्यतिवटा ल हामीले कुरेर बस्छौँ त यहाँ। अब त्यो त सक्दैनौँ नि हामीले, न खाना पाएछ न के गर्न पाएछ हामीले। यहाँ कता हो हामी जान्छौँ आफ्नै तरिकाले, सरकारले गर्न सक्दैन भने ठिकै छ, हामीलाई छोडिदिनु बरु, हामी आफ्नै तरिकाले आफ्नै घर गएर बस्छौँ। यस्तो चालले भएन, हामीलाई केही गरिदिन पर्यो।
हजुर उहाँले चाहिँ अब मरे फालिदिन्छु भन्ने कुरा गर्नुभयो नि दिदी।
हजुर फालिदिन्छ यस्तो भन्नु आएको। हामीले कुरा गर्दाखेरि के अरे हामी यस्तो चालले अब मरिन्छ भन्दाखेरि मऱ्यो भने लिएर गएर फालिदिन्छौँ भन्ने कुरा गर्छन् प्रशासनले।
उहाँको चाहिँ नाम थाहा छ?
त्यस्तो बुद्धको के बुद्ध भन्ने कुरा नाम थियो उहाँको।
उहाँ सरको नाम चाहिँ यहाँ अहिले मुगलिनमा होइन त?
यो त छिर्के नै उसको टोलको रहेछन् सबै आर्मीहरू त्यहाँको रहेछन्।
मुगलिन। हजुर
तिनीहरूको मिसबिहेभियर हेर्दाखेरि अलि राम्रो लागेन। हामी जे जसो भए पनि परदेशबाट यहाँ आउँदाखेरि, आफ्नो मुलुकमा आउँदा, देशमा आउँदाखेरि अलिकति त राम्रो व्यवहार हुन पर्यो नि।
हजुर हजुर
हामीले सबले कोरोना टेस्ट गरेर आएछौँ, सबलाई त्यो सबभन्दा त्यो टेन्सन पो लाग्छ हामीलाई कि हामीले कोरोना टेस्ट गर्दा पनि नेगेटिभ आउँदा पनि यहाँ खाना छैन। होटलमा सोद्धाखेरि खाना दिन्न मरे यस्तालाई। हामीले गरेकै के छौँ र हामीले खाना माग्दा पैसा दिँदा पनि खाना नपाइएर बसेका छौँ हामी। यहाँ यति पीडित भएको छौँ, के गर्ने हो हामीलाई अब उद्धार गर्ने हो।
त्यति मात्रै कहाँ हो र, त्यति मात्रै हो र दिदी?
हजुर,
त्यहाँ के त एयरपोर्टमा देख्नु भएन, लगेज एउटा उठाउनलाई झन् नआएको हामीलाई।
लगेज उठाउने एउटा मान्छे आएन।
हामी आफैले उचालेर राख्नु पर्यो त्यो लगेज।
हामी यस्तो 8-8 महिना 9-9 महिना भएको आइमाईहरूले त्यस्तो ल्याउँदा
उद्धार गर्ने भनेर प्रेग्नेन्ट लेडीहरूलाई उद्धार गरेको यही हो त सरकारले? खालि प्लेनमा चढाएर कोचाकोच गरेर यहाँ ल्याउँदा मात्रै उद्धार हुँदैन नि त। लिएर आएर सुरक्षित ठाउँमा लगिदिनु पर्यो। के गर्ने हो गरिदिनु पर्यो नि। यहाँ लिएर आएर यता वेटिङ गराएको छ, यता वेटिङ गराएको छ, न खान छ, न बस्न छ, न सुत्न छ। अरू जस्तो भए केही हुँदैन थियो। प्रेग्नेन्ट लेडीहरूको लागि त केही गरिदिनु पर्यो सरकारले। हामी अहिलेदेखि होइन बसेको, 3 दिन भइसक्यो।
केही कुरा राख्दाखेरि प्रशासनमा केटाहरूले त कुरै राख्नै हुन्न। केटाहरूलाई कुरा राख्दा बित्तिकै पिट्न आउला चाहिँ गरेछ। हामीलाई यस्तो अवस्था भयो, हामीलाई गाह्रो भयो भन्दाखेरि हाम्रो काम होइन, हाम्रो जिम्मेवारी होइन त्यो। हामीले भने हामीलाई खाना त उपलब्ध गराइदिनु, त्यो भन्दा पनि हामीलाई त्यही भने कि हाम्रो रेस्पोन्सिबिलिटी होइन अरे। कसको हो त फेरि रेस्पोन्सिबिलिटी? हामी यत्तिकै बस्ने, यस्तै हो भने यहीँ डेलिभरी गरेर बस्छौँ हामी, त्यत्तिकै बस्ने हामी।
हजुर। अब एकजना दाई पनि हुनुहुन्छ होइन, उहाँको पनि प्रशासनमा कुरा भएको छ। दाइ यसो हजुर त मास्क खोलेर चाहिँ कुरा गरिदिनु होला। हजुर चाहिँ के भएको थियो सर? प्रहरी प्रशासन सरले के भन्नुभएको थियो हजुर? सर त्यो भनिदिनु होला हजुरले चाहिँ आफ्नो सबै कुराहरू भनिदिनु एकचोटि।
हामीहरूले उहाँलाई हामी यस्ता जानकारीहरू बुझ्न आउँदाखेरि उहाँहरू हाम्रो गाडीमा यस्तो यस्तो छ, यस्तो यस्तो हुनुहुन्छ सबै, हामी दुईजना बाहेक भन्दाखेरि उहाँहरूदेखि भन्ने कुरा गर्नुभएको थियो।
हाम्रो यहाँ टोटल कति 14 जना हुनुहुन्छ दिदीहरू प्रेग्नेन्ट लेडीहरू होइन त? 16 जना छौँ हामी पेसेन्जर, 14 जना चाहिँ हामी प्रेग्नेन्ट दिदीहरू हुनुहुन्छ सबैजना होइन त?
हजुर,
अनि उहाँ सरले के भन्नुभयो सर? हजुर सरलाई भनिदिनु त हजुर एकचोटि,
उहाँले चाहिँ तपाईँहरूको के प्रब्लम हो, सबैको यस्तै छ, सबै यस्तै केसहरू हामीले गरिरहेछौँ यताउता भन्ने कुरा गर्नुभयो। अनि त्यही माथि उहाँहरूले चाहिँ
के भन्नु मिसबिहेभहरू गर्नुभयो उहाँले चाहिँ।
हजुर
मिसबिहेभ गर्ने, अलिक नराम्रो बोल्ने त्यस्तो होइन।
अब हामी केटीलाई चाहिँ मिसबिहेभ गर्नुभयो, उहाँलाई त भनिहाल्यो,
नराम्रो शब्दहरू युज गर्नुभयो, त्यसमा चाहिँ अलिकति दुःख लाग्यो।
दुःख लाग्यो।
यो चाहिँ अब हामीले दिदीहरूसँग बुझ्दाखेरि चाहिँ होइन, सबै कुरा बुझ्दाखेरि चाहिँ अब प्रशासन सरले चाहिँ एकजना सरले चाहिँ के अरे तपाईँहरूलाई चाहिँ अब के अरे तपाईँलाई के समस्या छ र तपाईँलाई मर्यो भने तपाईँलाई यहीँ फालिदिन्छौँ भन्ने कुरा गर्नुभएछ होइन।
यो भन्नुभएको छ।
हामी सबैजना चाहिँ उहाँ विदेशबाट यस्तो अवस्थामा यो प्रेग्नेन्ट लेडीको अवस्थामा सबैजना हाम्रो यहाँ 16 जना आउँछ, 16 जना चाहिँ 14 जना दिदीहरू चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ। उहाँहरू पोखरा जानुपर्छ, कोहीलाई बेसार जानु छ, कोहीलाई भिमाल जानु छ, कोहीलाई बागलुङ छ, कोहीलाई म्याग्दी जानु छ, हेर्नुहोस् होइन। तर यो अवस्थामा चाहिँ यो प्रशासनले यस्तो गरेको प्रति सबैजनाको चाहिँ यो चाहिँ के छ भन्दा एकदमै यो चाहिँ अब एकदमै सबभन्दा नराम्रो पछि भएको छ हेर्नुहोस् होइन। अब हामीले सरकारले उद्धार गर्छ भनेर हामी यहाँ आइसकेपछि उद्धार गर्ने सरकार खै त नि, अब प्रशासन यही त होइन नि, यति गैर जिम्मेवार प्रशासन भएर त भएन नि त तपाईँको चाहिँ। हो ठिक छ, हो सरकारले गरेको छ आफ्नो ठाउँबाट। हेलो हेलो हेलो, हामी चाहिँ अहिले दुबईदेखि फर्किएर चाहिँ हाम्रो चाहिँ 18 तारिक हाम्रो चाहिँ फ्लाइट भएर चाहिँ दुबईबाट चाहिँ हामी काठमाडौँ आएका थियौँ 19 तारिक 4 बजे चाहिँ होइन। अहिले हामी आउँदाखेरि चाहिँ हामी सबैजना यहाँ दिदीहरू हुनुहुन्छ सबैजना होइन, सबै दिदीहरू प्रेग्नेन्ट हुनुहुन्छ म्याक्सिमम होइन, सबै दिदीहरू हुनुहुन्छ यहाँ चाहिँ, उहाँहरू सबै प्रेग्नेन्ट हुनुहुन्छ है। र हामी काठमाडौँ आइसकेपछि हामीले चाहिँ 2 दिनदेखि हामीले के खाना पाएको छैनौँ। काठमाडौँ आएपछि हामीले होल्डिङ सेन्टरमा राखियो, त्यसपछि हामीलाई चाहिँ यता आउनको लागि भनेर चाहिँ पोखरा ल्याउनको लागि चाहिँ हामीलाई ल्याइयो। ल्याइसकेपछि चाहिँ हामी चाहिँ त्यसपछि कलङ्की ल्याएर हामीलाई 5-6 घन्टा होल्ड गरियो एकैचोटि है। त्यसपछि बिचबिचमा ल्याएर सबै ठाउँमा होल्ड गरियो र हामीले आजको राति पनि हामीले यत्तिकै बस्यौँ। दिदीहरूको मेडिसिन पनि छैन, कसैको खाना पनि छैन, पानी पनि छैन, सुत्न पनि केही पनि छैन। र अहिले हामीले चाहिँ यहाँ यो के अरे मुगलिन पारी आएर तनहुँ, हामी मुगलिन क्रस गरेर तनहुँ टेकिसकेपछि यहाँ चाहिँ एउटा पुरा के अरे आर्मी चाहिँ क्याम्प रहेछ आर्मीहरूको होइन। त्यहाँ बसेर कुरा गर्दाखेरि हामी यहाँ अब रातभरि यहीँ बस्यौँ। बसेर अहिले एकैचोटि चाहिँ हामीले चाहिँ अब ल हामी जान पर्यो, हामी सकिएन भन्दाखेरि चाहिँ त्यहाँको एकजना अब आर्मीको एकजना उहाँको चाहिँ एउटा के अरे सरले चाहिँ अलिकति मिसबिहेभ गरेर तपाईँलाई चाहिँ अलिकति चाहिँ अब कस्तो गैर जिम्मेवारी कुराहरू चाहिँ गर्नुभयो। र हामी यहाँ पीडित दिदीहरू हुनुहुन्छ, उहाँले के के बोल्नु भएको छ होइन, जसो जसै हामी चाहिँ गर्न गइरहेका छौँ होइन, उहाँहरूको कुरा चाहिँ सुन्नु होला हजुर चाहिँ। ल दिदी भन्नु त के भयो, के गर्नुभयो उहाँले चाहिँ भन्नुहोस् त हजुरले, मास्क खोलिदिनु एकचोटि।
अब यस्तो भइरहेछ है अवस्था, यस्तो छ हाम्रो है। हामीलाई न खाना छ, हामी आएको 19 तारिकको फ्लाइटमा आएको, 8 बजेदेखि रातभरि त्यहाँ बसेर अहिले यहाँ कति दिन, 2 दिन भयो हामी यहाँ आएको। न खाना व्यवस्था छ, न के छ, न पानी पनि दिया छैनन् कि पानी पनि। यस्तो अवस्था छ, दबाई खाने अवस्था छ, अनि
पानी परिरहेछ यो चिसोमा उहाँ र स्वस्थ आएको मान्छे पनि यहाँ बिरामी भइएला जस्तो डर पो भइरहेको छ।
दबाई खान पाएको छैनौँ, यस्तो अवस्था छ। बसेको बसै छौँ, सुत्न त टाढाको कुरा भयो, बसेको बसै छौँ। अब यस्तो अवस्थामा बसेर यहीँ पाउने हो कि के गर्ने हो हामीले? डेलिभरी यहीँ गरिदिने हो हाम्रो कि के गर्ने? कसैले उद्धार गरिदिने हो हामीलाई?
उद्धार गर्ने कुरा गर्दाखेरि उहाँ मोरे फाल्छौँ भन्ने मान्छे पनि भेटाइयो हामीले।
उद्धार गर्दाखेरि पुलिससित यसो भन्दाखेरि उनले भन्छन् 5 घन्टा पहिला कलङ्कीमा वेट गराए, होल्ड के पार्टी प्यालेसमा होल्ड गराए, त्यसपछि यहाँ ल्याएर रातभरि होल्ड गराएर भन्छन् के अरे बस कुर्न लगाएको। अब जतिवटा फ्लाइट आउँछ त्यतिवटालाई हामीले कुरेर बस्छौँ त यहाँ। अब त्यो त सक्दैनौँ नि हामीले, न खाना पाएछ न के गर्न पाएछ हामीले। यहाँ कता हो हामी जान्छौँ आफ्नै तरिकाले, सरकारले गर्न सक्दैन भने ठिकै छ, हामीलाई छोडिदिनु बरु, हामी आफ्नै तरिकाले आफ्नै घर गएर बस्छौँ। यस्तो चालले भएन, हामीलाई केही गरिदिन पर्यो जस्तो लाग्छ।
हजुर उहाँले चाहिँ अब मरे फालिदिन्छु भन्ने कुरा गर्नुभयो नि दिदी।
हजुर फालिदिन्छ यसो भन्नु आएको। हामीले कुरा गर्दाखेरि के अरे हामी यस्तो चालले अब मरिन्छ भन्दाखेरि मऱ्यो भने लिएर गएर फालिदिन्छौँ भन्ने कुरा गर्छन् प्रशासनले।
उहाँको चाहिँ नाम थाहा छ, उहाँ सरको नाम चाहिँ
त्यस्तो बुद्धको के बुद्ध भन्ने कुरा नाम थियो उहाँको।
यहाँ अहिले मुगलिनमा होइन त, मुगलिन।
यो त छिर्के नै उसको टोलको रहेछन् सबै आर्मीहरू त्यहाँको रहेछन्।
हजुर
तिनीहरूको मिसबिहेभियर हेर्दाखेरि अलि राम्रो लागेन। हामी जे जसो भए पनि परदेशबाट यहाँ आउँदाखेरि, आफ्नो मुलुकमा आउँदा, देशमा आउँदाखेरि अलिकति त राम्रो व्यवहार हुन पर्यो नि।
हजुर हजुर।
हामीले सबले कोरोना टेस्ट गरेर आएछौँ, सबलाई त्यो सबभन्दा त्यो टेन्सन पो लाग्छ हामीलाई कि हामीले कोरोना टेस्ट गर्दा पनि नेगेटिभ आउँदा पनि यहाँ खाना छैन। होटलमा सोद्धाखेरि खाना दिन्न मरे यस्तालाई। हामीले गरेकै के छौँ र हामीले खाना माग्दा पैसा दिँदा पनि खाना नपाइएर बसेका छौँ हामी। यहाँ यति पीडित भएको छौँ, के गर्ने हो हामीलाई? अब उद्धार गर्ने हो।
त्यति मात्रै कहाँ हो र, त्यति मात्रै हो र दिदी?
हजुर
त्यहाँ के त एयरपोर्टमा देख्नु भएन, लगेज एउटा उठाउनलाई झन् नआएको हामीलाई।
लगेज उठाउने एउटा मान्छे आएन।
हामी आफैले उचालेर राख्नु पर्यो त्यत्रो लगेज।
हामी यस्तो 8-8 महिना 9-9 महिना भएको आइमाईहरूले त्यस्तो
उद्धार गर्ने भनेर प्रेग्नेन्ट लेडीहरूलाई उद्धार गरेको यही हो त सरकारले? खालि प्लेनमा चढाएर कोचाकोच गरेर यहाँ ल्याउँदा मात्रै उद्धार हुँदैन नि त। लिएर आएर सुरक्षित ठाउँमा लगिदिनु पर्यो, के गर्ने हो गरिदिनु पर्यो नि। यहाँ लिएर आएर यता वेटिङ गराएको छ, यता वेटिङ गराएको छ, न खान छ न बस।